बाढी डुबानबारे 12 प्रश्न। विकास विज्ञ, सहरी योजनाकर्ता, जलस्रोत विज्ञ, प्राविधिक निकायले अग्रसरता लिएर गर्नुपर्ने काम। विडम्बना, हाम्रो देशमा खोलाको बहाव क्षेत्रको मापदण्ड समेत सर्वोच्च अदालतले तोकिदिनुपर्ने अवस्था छ। काठमाडौँको बाढी डुबानको समस्या बुझ्न कुनै रकेट साइन्स बुझिराख्नु पर्दैन, तर यो समस्याले वर्षौँ पछि झन विकराल रूप लिइरहेको छ। अझै पनि समाधानका लागि कुनै ठोस योजना र नीति ल्याउन तदारुकता देखिएको छैन। यो समग्र राज्यकै हो। यो समस्या प्रतिको व्यवस्था मात्र होइन, हाम्रो सरकारवाला निकाय र तिनका विगतदेखिको कार्यक्रम योजनाहरूको सामूहिक असफलता पनि हो। बाढी आउनु खोलाको नियमित प्रक्रिया हो। कहिले वर्षौँ पछि, कहिले केही वर्षको अन्तरालमा आउँछ नै। हिजो पनि आउँथ्यो, भोलि पनि आउँछ। खोलाले बाढी ल्याएको होइन, उसले आफ्नो प्राकृतिक बहाव क्षेत्र खोज्दै घर आँगन पसेको मात्र हो। सहर बाटो भवन बन्यो भन्दैमा खोलाले आफ्नो धर्म छाड्दैन। व्यवस्थापन र सौन्दर्यीकरणका नाममा दुईतिर पर्खालको घेराभित्र खोलालाई सीमित गर्न खोज्नु मूर्खताको पराकाष्ठा मात्र हो। तपाईँ हाम्रो सिमानाको एक इन्च जग्गा छिमेकीले मिच्यो भने हामी सहन सक्दैनौँ। अनि जुगौँ जुगदेखि आफू बग्ने भाग तपाईँ हामीले अतिक्रमण गरी मिचिदिँदा खोलाले आफ्नो आकार बढ्दा बाटो त बन्ने नै भयो। त्यसैको नतिजा हो काठमाडौँ उपत्यका बाढी डुबान र त्यसले निम्तिएको विभिन्नता। पुर्खाले सदियौँदेखि अनुभव र ज्ञानका आधारमा अङ्गीकार गरेको भू उपयोगको ढाँचालाई आधुनिक प्रविधि विकास र शक्तिको भरमा आफू अनुकूल अव्यवस्थित र अवैज्ञानिक तरिकाले गरेका भू उपयोग नै अहिलेको काठमाडौँ उपत्यकाको समस्याको जड हो भन्दा फरक नपर्ला। काठमाडौँको दिगोपना इतिहासकै कमजोर अवस्थामा पुगेको छ। जल, जमिन र जनता सबै दृष्टिकोणबाट प्राकृतिक हिसाबले मात्र नभई हाम्रै अवैज्ञानिक विकास क्रमले सिर्जित यो समाज समस्यातर्फ तत्कालै गम्भीर नभए भविष्यमा कस्तो परिस्थिति आउला कल्पना मात्र गर्न सकिन्छ। यस गल्तीबाट समयमै सिक्नु देशका अन्य सहरीकरण भइसकेका सहरहरूका लागि महत्त्वपूर्ण पाठ हुन सक्छ। विकास विज्ञ, सहरी योजनाकर्ता, जलस्रोत विज्ञ, प्राविधिक निकायले अग्रसरता लिएर गर्नुपर्ने काम। विडम्बना, हाम्रो देशमा खोलाको बहाव क्षेत्रको मापदण्ड समेत सर्वोच्च अदालतले तोकिदिनुपर्ने अवस्था छ र त्यस निर्णयको गाम्भीर्यलाई महसुस गरेर कार्यान्वयनमा लैजानुपर्ने सरकार, राजनीतिक दलहरू, सांसदहरू आफै विरोधमा उत्रिएर त्यस निर्णयको पुनर्विचार गरिदिन न्यायालयलाई दबाब दिन झन् लज्जास्पद छ। यस समस्याको बीचमा यदि भविष्यमा क्षति कम गर्न र काठमाडौँ उपत्यकाको दिगोपनालाई अभिवृद्धि गर्ने हो भने केही प्रश्नहरूको उत्तर खोज्न जरुरी छ। के काठमाडौँको बाढी डुबान समस्या समाधान नै नहुने अवस्था पुगिसकेको हो? डुबान हुने ठाउँहरू सधैँ दोहोरिने छन् कि नयाँ नयाँ ठाउँमा बाढी डुबान पस्दैछ? अहिलेकै अवस्थाबाट समस्यालाई न्यूनीकरण गर्न सकिने योजना हाम्रो निकाय प्राविधिक जनशक्तिसँग छ? के कारणले वित्तीय, संस्थागत, प्राविधिक, नीतिगत, राजनीतिक जनता गर्दा समस्या समाधान गर्न नसकिएको हो? के अन्य मुलुकले यस किसिमको समस्याबाट बाहिर निस्कन सकेका छन्? विकास साझेदार वा द्विदेशीय साझेदारीबाट समाधानका उपाय निकाल्न सकिएला? के यो समस्या प्राविधिक भन्दा पनि नीतिगत कानुनी हो? अब कानुनबाट मापदण्ड बनाएर लागू गर्दा व्यावहारिक होला? उपत्यकामै यति ठूलो सङ्ख्यामा मानवीय क्षति हुनु के हाम्रो पूर्व सूचना प्रणाली प्रभावकारी नभएको हो? कि मानिसले सूचनालाई बेवास्ता गरेका हुन्? उपत्यकाभित्रै प्रभावकारी उद्धार गर्न धौधौ पर्ने हाम्रो विपद व्यवस्थापन संयन्त्र कुन अवस्थामा छ? जलस्रोतजन्य विपद व्यवस्थापन पूर्व तयारी, प्रतिकार र उद्धार पुनर्निर्माणको सेन्ट्रल एजेन्सी कुन हो? यी समस्याबीच जलस्रोत तथा सिँचाइ विभागको भूमिका कहाँ आउँछ? छरिएर रहेका भूमिमा दोहोरोपन र स्पष्ट कार्यदिशाको अभाव भएका संस्थागत संरचनाबाट आगामी दिनमा जलस्रोतजन्य प्रकोपको व्यवस्थापन तथा क्षति न्यूनीकरण प्रभावकारी हुन सक्ला? एकीकृत जलधार तथा जलस्रोत व्यवस्थापनलाई सहरी विकाससँग जोडेर व्यापक रूपले राष्ट्रियता स्तरमा लागू गर्न सकिँदैन? हाम्रा लेखक छन् लेखक कोशी प्रदेश सरकार, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गत जलस्रोत इन्जिनियर तथा स्वतन्त्र अनुसन्धानकर्ता हुन्।